चाबी चाहिँ ल यता गएछ त। So guys, welcome back to my channel. म फेरि आइसकेको छु हजुरको सामु। अब म कलेज जान आँटेको। अब आज म एकचोटि घर आएर भेट्नेछु, मोबाइल लाँदिनँ। अब एकैचोटि घर आएर भेट्नेछु। लु म गएँ कलेज, सी you soon. म चाहिँ घर आएँ, घरमा मेरो फोन थियो अनि मम्मीहरू मामालामै हुनुहुन्छ, किनकि आज मामालामा ढलाइ छ। अनि ढलाइमा अब खानासाना पकाइदिनु पऱ्यो, आमा एक्लै हुनुहुन्छ, आमा एक्लै सक्नुहुन्न, त्यही भएर मम्मी जानु भएको छ। मलाई पनि आइज भन्नु लुगा फेरेर चाबी दिनुभयो, लुगा फेरेर आएको, मेरो फोनै थियो। अनि लुगा फेर्न आएको म चाहिँ लुगा फेरिसकेँ। बत्तीमा नै अब ओछ्यान त्यस्तै हुन्छ, मिलाउने कोही पनि मान्छे छैन। अब जुत्ता यता राख्ने हो, यहाँ राखेपछि अनि अब ढोका लाउने हो। ढोका लगाएपछि आनन्द हुन्छ। लाउने टक्क लाएर म अब ढोका लाउँछु एकछिन ल। यहाँ देखो ल, चाबी चाहिँ ल यता गएछ त, यता गएछ त, ल यता गएछ त, यता गएछ त। चाबी चाहिँ गोजीमा हाल्ने अनि यसरी तान्ने फोन। भ्लग त आफै इन्ड भएछ, आफै पज भएछ। अब मुख धुने हो, अप्ठ्यारो हुन्छ यार। कहाँ राख्नु, यहाँ राखिदिन्छु म। को बोलेको? मम्मी सब मामालामा मामाला किन? हाँ, किन बोलाएको? त्यही सोध्नलाई, त्यही सोध्नलाई। ए मरि मठ्यो, ए मरि मठ्यो। अब म चाहिँ जान आँटेको, फोहोरै फोहोर लागेको छ फोटोमा। हेलमेट सेलमेट लगाइदिएन, देशी राइडहरू। हट, ब्रेक लाग्ने, स्टार्ट गर्ने। अनि अब चाहिँ हिँड्ने हो। अनि म चोक गएर देखाउँदैछु तपाईँहरूलाई, यहाँ साउन्ड आउँदैन क्या, चोक गएर देखाउँछु। मैले चोक आइसक्यो अहिले। आइपुग्यो। गाह्रो छ हौ। मलाई बिस्तारै बिस्तारै बिस्तारै। यहाँ दाल किन्नु पर्ने छ, दाल किन्नु पर्ने, दाल किन्न अब जान आँटेको। मासला। खुल्ला कि बन्द? ए, खुल्ला रहेछ। उहु, दाल लिन आएको, अब दाल लिने, पकाएर खाने। आन्टी, दाल छ? कालो दाल दिनु न। कसरी हो?
200 रुपियाँ किलो।
मैले त 150 रुपियाँ मात्रै पठाउनु भएको छ कि, कति आउँछ दिनु न।
ल, त्यतिको जति आउँछ त्यति दिन्छु ल।
यो चाहिँ खोर्सानी चोक हो, कतिलाई थाहा छ होला। त्यो जोक्दै हुन्छ। भयो आन्टी?
अँ, भयो।
गएको ल। बोल्नै लाज लाग्यो यार, कस्तो लाज लाग्दो रहेछ। पोखिन्छ होला, पोखिने भइहाल्यो भएन।
यो हाम्रो दाईको पसल हो, पुरै दाईको। अब यताबाट यता छिर्ने हो। कहाँ म चाहिँ मामालाई पुगेपछि तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म राइट now मामालाई आइसकेँ सामान लिएर, यो सामान दाल धनियाँ ल्याउने बिर्सेँ। 150को ल्याएको, 300 रुपियाँ केजीहरू त।
300 रुपियाँ केजी अरे?
150को ल्याएको।
150 त हो त। धनियाँ त लिन बाबा, अचार खानुपर्छ।
ए खली खली कति जानु हौ?
कति ल्याउनु बाबा?
को मनु?
पाइप पनि छ, अनि पाइप हालेर अनि रड हालेर अनि गर्नुपर्छ।
ल बाला अहिले कन्स्ट्रक्सन हुँदैछ घरमा। ओहो के छ हाल मिस्त्री साहेब भगमा लायक भनिदिनु न ए भ्लगमा। मिस्त्री साहेब भगमा लायक भनिदिनु न ए भ्लगमा। हेलो इग्नोर किन हाई भन्नु नि।
को हो?
भ्लग हौ।
भ्लग?
भिडियो बनाएको।
म यो त्यस्तो हाइसाइ जान्दिनँ, म इङ्ग्लिस पढेको छैन, म गोरु पढाएको।
किन? गुरु पढा? के गुरु पढा भनेको?
गोरु पढेको।
गुरु?
गोरु पढेको।
गोरु पढेको? के गोरु पढेको चाहिँ?
कालो अक्षर भैँसी बराबर।
ए त्यही भन्नु। प्र्याङ्क हानिदिरहेको। अब चाहिँ खाना खान आँटेको हामी। म चाहिँ भर्खर बाह्र पाँचहरू खाएँ
सकिँदैछ मम्मीलाई भन्नु।
धेरै घाँटीमा छिर्यो कि क्या?
राई ए आमा छ नि रोड बाँकी होला। ए आमा सिंहदेवी के त सिद्धकाली मन्दिर जान पैसा देऊ न हौ आमा। सिद्धकाली जाँदाखेरि पैसा हजारै पनि नदिने आमाको अनुहार यही हो है हेर भन्छ विदेश गएको त राम्रै हँसाएर त।
कस्तो पोलो हो?
काटी
होइन हौ, ढाड ए खुट्टा पोलो बाबु छोड।
ए मुढा न मामा साह्रो हुनु क्या हौ। झोल पिउन आउनु रे आउनु।
अघि नै भनेको
आउनु झोल पिउनु आउनु चट्टै हुन्छ।
यो खुवाइ चाहिँ मदत छ त।
सक्यो।
ल्याम ल्याम है हजुर।
म चाहिँ खानासाना खाएर निस्केको छु, किनकि मेरो फोनमा चार्ज छैन, चार्ज हाल्नुपर्ने छ। चार्ज त्यहाँ साथीको घरमा छ। टाइप सी लाग्छ क्या मेरोमा, अनि टाइप सी चार्जर छैन यहाँ, अनि त्यही लाउन हिँडेको। अहिले भरे चार्ज सक्यो भने के हुन्छ। अहिले म बाटोमा हिँड्दैछु। भात खाएर अगाइयो। त्यस्तै हो। अहिलेसम्म जाँदैछु, अलिक लामो यात्रा छ। हेरौँ गाइज, अब हेर्नु के हुन्छ। अहिले चाहिँ म मेरो गन्तव्य चाहिँ अलिकति टाढासम्म छ, र पनि पुगिन्छ जसो तसो गरेर। अहिले म त्यहाँ पुग्ने बेलामा देखाउने छु। अहिलेको लागि चाहिँ यही है त भनेर म बिदा लिन चाहन्छु एकछिनको लागि। एकछिन म देखाइहाल्छु ल गाइज, हेर्दै गर्नु। म चाहिँ लगभग अब आउन आँटेँ, अब आउन आँटेको छु त्यहाँ सधैँको घरमा। भात खाने बित्तिकै हिँडेको पेटै हुस्स भयो। अझै बाटोमा छु, घाम लागिरहेछ टलक्क। घाम लाग्ने वर्षमा गाह्रो हुन्छ। अब 2 मिनटमा पुग्छु होला, 2 मिनट पनि लाग्दैन होला। अब यहाँदेखि टर्निङ यता हो, जाँदैछु म। आया हिँड्दा गाह्रो हुँदो रहेछ। आइसकेँ म चाहिँ। आया हातै अड्क्यो त हौ। सरप्राइज दिउँ, सरप्राइज। गेम खेल्दैछ त्यो, गेम खेल्दैछ।
यस्तो छ। म मिलन हौ, मिलन हौ, खोल्न एकछिन। मलाई ढोकै खोल्दैन अहिले। अहिले साथीले ढोका खोलिसक्यो मलाई, म भित्र छिरिसकेँ। म पनि एकछिन रेस्ट गर्छु, फोन चार्ज गर्छु, अनि फोन चार्ज भएपछि म एकछिन आउनेछु। अहिले चाहिँ त्यति भन्दैन, बिदा माग्न चाहन्छु। अहिले एकछिनमा फेरि आउनेछु म। अब चाहिँ म गोल खेल्न आएको छु फोन सोन चार्ज गरेर। होइन, अब फोन सोन चार्ज गरेर आएको भर्खर गोल खेल्न भनेर। अनि गोल खेल्न आएको, दाइहरू खेल्दै हुँदो रहेछ त्यहाँ, त खेल्दै हुन्छ दाइहरू। अनि अब एकछिनमा खेलेको पनि देखाउने छु। अहिले चाहिँ म लुगा फेरेछु, लुगा लिएर आएको छु। अब एकैचोटि खेलेको देखाउने छु तपाईँहरूलाई है भन्दै बिदा लिन चाहे अहिलेको लागि चाहिँ। गाइस, म चाहिँ गोल खेलेर थकित भएर निस्किसकेको छु। केटाहरू खेल्दैछ उहाँ। दामी गोल।
यो चाहिँ छक्का हो, यो चाहिँ रेडिमेड छक्का हो।
ओ क्यामेरा बनाउनु आइज न।
ओ हटे साइको पागल।
केटाहरू यहाँ खेलियो गोल हाल्न हाम्रो टिमले।
यहाँ आइज। लाइक सब्सक्राइब भनेर
भन्ने भनिदिइहाल्छु नि।
सन्दीप भाइ यहाँ हेर्न। यो नि त रियल। अहिले चाहिँ म घर आएको छु। आजको लागि भिडियो यति नै हुनेछ। को कोले अन्तिमसम्म हेरिदिनु भयो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। धन्यवाद। मलाई माया र सपोर्ट गरिदिनु होला भन्दै म बिदा लिन चाहन्छु। Bye guys.